नेपाली काङ्ग्रेसले धेरै चुरीफुरी गर्यो भने र राजनीतिक हिसाबले गगन थापा भन्दा पनि सिनियर, उमेर त उस्तै उस्तै रहेछ उहाँको र मेरो।
तपाईँहरूलाई सपोर्ट गर्दैन नि।
र गगन थापाजी जतिखेर तपाईँ त्रिचन्द्र कलेजमा भलिबल वा बास्केटबल खेल्दै हुनुहुन्थ्यो त्यतिखेर पुण्य गौतम जनयोद्धा बनेर गाउँ गाउँ बस्ती बस्तीमा हिँडेको थियो।
अब हामीले आशा गरौँ अब केही वर्षभित्र पुण्य गौतमलाई कुनै पनि मन्त्रालयको जिम्मेवारी सम्हालेको देख्न सक्छौँ, त्यो आशा गर्न मिल्छ कि मिल्दैन?
It may possible, yes. तर त्यसैको लागि मरिहत्ते गरेर नाइ मलाई त्यही केटी चाहिन्छ, मन्त्री पद चाहियो चाहियो भनेर लडीबुडी गर्ने त्यस्तो खालको मान्छे होइन। सी जिनपिङ र मेरो उदय उस्तै उस्तै लाग्छ, त्यस्तै दुःख, त्यस्तै सङ्घर्ष, त्यस्तै 52 ठक्कर 53 गुस्सा, उठजोगी फड्कार छाला जता जग्गा उतै खाला भोग्न बकारी पिर र सुर्ता टाइपले अगाडि बढिरहेको देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढेको, आकाशको राहु पातालको केतु एकचोटि नपरी कसरी चेतु भन्छन्, पटक पटक हन्डर ठक्कर खाएर अनेक किसिमको अनुभव बटुलेको मैले भनेको छु। म कुनै पनि राजकीय पदमा पुगेँ भने सरकारी मोटर चढ्दिनँ र 100% तलब भत्ता गरिबलाई दान दिन्छु।
अहिले पनि तपाईँ पार्टीको सेवा सुविधा लिनुहुन्छ कि लिनुहुँदैन?
म लिन्न। हो, प्राइभेट रूपमा कसैले मलाई कार चढाउन सक्नुहुन्छ त्यो छुट्टै कुरा हो। हिँडेर मन्त्रालय जाने, साइकल चढेर अमेरिका जाने टाइपको कुरो म गर्दिनँ। आजसम्म मैले भनेको छु, जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ कहिले पनि मैले खाएको छैन र खान्न पनि। एक घुटको म टन्न पिउँछु। के पिउँछु? रक्सीको स्विमिङ पुलमा डुब्नेहरू हो, ए जाँडको किरा भइसकेकाहरू हो, ए आफै रक्सी खाएर कमेन्ट लेख्ने मानिसहरू हो। त्यो प्रमाणित गर्छ भने मेरो लाइब्रेरीमा अहिले 6000 किताब छ, त्यो दाइजो हो।
पुण्य सर, स्वागत छ यहाँलाई।
एकदम धन्यवाद, नमस्कार।
सर्वप्रथम त यहाँलाई हार्दिक बधाई छ। नेकपा एस जो माधव कुमार नेपाल त्यसको अध्यक्ष हुनुहुन्छ, तपाईँ केन्द्रीय सदस्यमा मनोनित हुनुभएछ, यहाँलाई धेरै धेरै बधाई छ।
म त्यसको केन्द्रीय नेतृत्वमा आएको छु। मेरो इतिहासको सही मूल्याङ्कन भएको छ, मेरो कार्यक्षमताको पनि सही ढङ्गले पार्टीले परख गरेको छ र राइट म्यान इन राइट प्लेसको नीति अन्तर्गत मलाई केन्द्रीय जिम्मेवारी जो दिएको छ त्यसप्रति म हार्दिक रूपमा नतमस्तक छु, नमन गर्न चाहन्छु। र खास गरी सम्माननीय पूर्व प्रधानमन्त्री एवं श्रद्धेय अध्यक्ष कमरेड प्रचण्ड, पार्टी महासचिव, सिङ्गो पार्टी पङ्क्ति र नेपाली जनसमुदायप्रति म अत्यन्तै आभारी छु। र म तपाईँलाई
होइन, तपाईँले अलिकति रोक्यो, जस्तो प्रचण्डलाई तपाईँले धन्यवाद दिनुको अर्थ के हो? तपाईँ त त्यहाँ प्रचण्डसँग के लेना देना छ यसमा?
होइन प्रचण्ड भनेको होइन, सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालज्यू भनेको हाम्रो पार्टीको अध्यक्ष, श्रद्धेय अध्यक्ष।
तपाईँले बिचमा प्रचण्ड भन्ने शब्द लिएर आउनु भएको छ।
होइन, सरी टङ स्लिप भयो कि के भयो, मैले भनेको जस्तो त लाग्दैन। एनिवे, म तपाईँलाई के
यद्यपि तपाईँ पहिलाको कुराहरूले गर्दाखेरि दुईटा पार्टी एक हुँदाखेरि को प्रचण्डलाई याद गर्नुभएको पनि हुनसक्छ।
होइन, तपाईँहरूलाई थाहा छ कि पुण्य गौतम कुनै नेपाली राजनीतिक आकाशको धुमकेतु जस्तो झिलिक्क देखेर मिलिक्क हराउने पात्र होइन।
ठिक छ, म आउँछु। जस्तो तपाईँ अहिले केन्द्रीय सदस्य भइसकेपछि अहिले त संविधानले पनि के दिएको रहेछ भने 6 महिनासम्म सांसद नभएको व्यक्तिलाई मन्त्री बनाउन अधिकार पनि दिएको रहेछ संविधानले नै। कतिले त हल्ला चलाउँछन् पुण्य गौतम अब मन्त्री बन्ने रे भनेर हल्ला पनि आउँछ। खास कुरो के हो? मन्त्री बन्ने नै हो?
यस्तो हो, आशीर्वाद लागोस्, जनता र पार्टी पङ्क्तिले तथास्तु भनोस्। धेरैले यदि मलाई मन्त्रीको रूपमा हेर्न चाहनु भएको छ भने ढिलो चाँडो त्यो पनि भइजाउँला, ठुलो कुरो भएन। नेपालमा कस्ता ऐरे गैरे नथु गैरे कुडा कर्कट झार पत्कर टाइपका मान्छे त मन्त्री भयो भने म त 2045 सालमा अन्तर्राष्ट्रिय रूपमा सङ्गठित भएर 2046 सालको जनआन्दोलनमा मण्डलीहरूको चड्कन चिउरा खाएको मानिस। अर्को कुरा तपाईँलाई थाहा छ, 2049 सालमा पहिलोचोटि गिरफ्तार भएको, 2048 सालमा कम्युनिस्ट पार्टीको सदस्यता प्राप्त गरेको र त्यसपछि लगातार 2052 सालको जनयुद्ध सुरु हुँदाको पहिलो लटको कार्यकर्ता र 2055 सालमा हिरासतबाट मेरो बुवा म हिरासतमै हुँदा निधन भयो र त्यतिखेर म फरार हुनु परेको थियो र त्यसको अन्तर्राष्ट्रियकरण पनि भएको थियो। र म तपाईँलाई साफ सुथ्रै हिसाबले भन्न चाहन्छु कि पुण्य गौतम भनेको एकै रातमा बनेको मानिस होइन, उसको इतिहास छ, उसको एउटा छवि छ भन्ने कुरो पनि तपाईँलाई थाहा छ।
तपाईँ मन्त्री बन्ने दौडमा चाहिँ हुनुहुन्छ कि हुनुहुन्न? अलिकति स्पष्ट बुझ्ने गरी भन्नु पर्यो।
होइन, अब यस्तो त्यस्तो दौडमा म छैन, म कुनै म्याराथन दौड
माधव कुमार नेपालको आशीर्वाद लाग्यो भने त मन्त्री फ्याट्ट बन्न पनि सक्नुहुन्छ नि।
ए बाबा तपाईँहरूले दोस्रो महेश बस्नेत हुन्छ कि क्या हो भन्ने शङ्का गरेको होला। जसरी महेश बस्नेतजी सांसद पनि हुनुहुन्न थियो, केही हुनुहुन्न थियो, टपक्क टिपेर मन्त्री बनाइएको थियो। होइन, मन्त्री बनाइयो भने त अस्वाभाविक हुँदैन, किनभने मन्त्री भने प्रधानमन्त्री त होइन। I can deserve myself, म त्यो पद डिजर्भ गर्न सक्छु, तर कुनै न कुनै समय ढिलो चाँडो त्यो पदमा पुगिएला।
अब हामीले आशा गरौँ अब केही वर्षभित्र पुण्य गौतमलाई कुनै पनि मन्त्रालयको जिम्मेवारी सम्हालेको देख्न सक्छौँ, त्यो आशा गर्न मिल्छ कि मिल्दैन?
It may possible, yes.
तर त्यसैको लागि मरिहत्ते गरेर नाइ मलाई त्यही केटी चाहिन्छ, मन्त्री पद चाहियो चाहियो भनेर लडीबुडी गर्ने त्यस्तो खालको मान्छे होइन। अब अर्को कुरो म तपाईँलाई भन्छु कि 2048 सालमा पार्टी सदस्यता प्राप्त गरेको र राजनीतिक हिसाबले गगन थापाभन्दा पनि सिनियर, उमेर त उस्तै उस्तै रहेछ उहाँको र मेरो, उहाँले भनेअनुसार।
तर तपाईँलाई केन्द्रीय सदस्य हुनै यत्रो समय कुर्नु पर्यो। गगन थापा त मन्त्री भइसके,
अनि उनी पनि त पार्टीको केन्द्रमा छन् नि, त्यहाँभन्दा माथि त पुगेका छैनन्।
मन्त्री त भइसके नि,
तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, सी जिनपिङ जतिखेर नो वेयर थिए, केही पनि थिएनन्, अहिले एभ्री वेयर छन्। सी जिनपिङ र मेरो उदय उस्तै उस्तै लाग्छ, त्यस्तै दुःख, त्यस्तै सङ्घर्ष, त्यस्तै 52 ठक्कर 53 गुस्सा, उठजोगी फड्कार छाला जता जला उतै खाला भोग्न बकारी पिर र सुर्ता टाइपले अगाडि बढिरहेको, देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढेको, आकाशको राहु पातालको केतु एकचोटि नपरी कसरी चेतु भन्छन्, पटक पटक हन्डर ठक्कर खाएर अनेक किसिमको अनुभव बटुलेको म र Understanding Power, Pirates and Imperial New and ओल्डका लेखक नोम चोम्स्कीको भाषामा भन्नुपर्दा सुन जस्तै खारिएर अगाडि बढ्न चाहन्छु, कमी कमजोरीको धुलो टकटकाउन चाहन्छु। र गगन थापाजी जतिखेर तपाईँ त्रिचन्द्र कलेजमा भलिबल वा बास्केटबल खेल्दै हुनुहुन्थ्यो त्यतिखेर पुण्य गौतम जनयोद्धा बनेर गाउँ गाउँ बस्ती बस्तीमा हिँडेको थियो। त्यस कारणले गर्दाखेरि मेरो इतिहास कसैको भन्दा कम छैन र त्यसको यथोचित मूल्याङ्कन भएको छ। अब म अगाडि बढ्छु, म देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढेँ।
तर तपाईँको मूल्याङ्कन अलि ढिलै भयो है।
ढिलै भयो तर ढिलैसम्म रहने गरी भयो,
यसको उकालो यात्रा अझै बढ्दै जान्छ मास
जान्छ, अब पछाडि फर्केर हेरिँदैन।
पार्टी।
हुनसक्छ बिचमा घुम्ती मोड आउला,
अब तपाईँहरूको पार्टी भर्खरै सानो छ होइन, साङ्गठनिक रूपमा पनि साङ्गठनिक रूपमा संरचना बन्दैछ, सानो नै छ अहिले।
कसरी सानो छ,
तपाईँहरूको भर्खरै त्यो पुरै देशभरि संरचना पनि बनिसकेका छैनन्, सङ्गठन बन्ने क्रममा
लगभग सबै ठाउँमा छ, हाम्रो पार्टी कमिटी सबै ठाउँमा छ, बन्छ त।
छन्।
तपाईँलाई एउटा कुरा भन्छु, यसको इतिहास छ, यसलाई सानो ठुलो नभन्नुहोस्। भोलि कुनै दिन नेकपा एमालेसँग पुनः एकीकरण भयो भने आश्चर्य नमान्नु।
ए सानो भन्न त तपाईँले चित्त दुखाउनै पर्दैन। यद्यपि संसदमा अहिले पनि तेस्रो चौथोभन्दा पछाडि नै छ पार्टी, उसलाई हामीले सानो भन्नलाई तपाईँले त्यति धेरै चित्त पनि दुखाउनु पर्दैन। जस्तो यो पार्टीमा तपाईँको भोलि कुनै उम्मेदवारी रहन्छ कि रहँदैन? भोलि भर्खरै भएको पार्टी छ, महाधिवेशन होला, त्यसमा तपाईँको पार्टीको कुनै पनि जिम्मेवारी लिनको लागि महाधिवेशनमा उम्मेदवारी हुन्छ कि हुँदैन?
अवश्य महाधिवेशनमा पनि हुन्छ, प्लस म संसदीय चुनावमा पनि यसपटक मेरो दाबीदारी रहन्छ आफ्नो क्षेत्रमा।
भनेपछि माधव कुमार नेपालले तपाईँलाई टिकट दिन्छु भनेर आश्वासन दिइसक्नुभयो
त्यस्तो आश्वासन केही छैन। एउटा कम्युनिस्ट पार्टीको प्रतिबद्ध कार्यकर्ता हिलोमा धुलोमा चटाइमा गुन्द्रीमा जहाँ बसे पनि देश र जनताको विकास र समृद्धिको निम्ति जननेता कमरेड मदन भण्डारी, पुष्पलाल मनमोहन अधिकारी, कमरेड माधव कुमार नेपालज्यू सम्मानित नेता हुनुहुन्छ, श्रद्धेय अध्यक्ष कमरेड हुनुहुन्छ, उहाँहरू सबैको सपनाको वारिसे भएर हामी अगाडि बढ्छौँ।
भनेपछि
र पार्टीमा टिकट पाइएन भन्दैमा पार्टीको टिकट भनेको कुनै साझा बसको टिकट वा प्लेनको टिकट त होइन, त्यो महत्त्वपूर्ण कुरा हो संसदीय चुनाव। तर म एउटा कुरा तपाईँलाई ढुक्कसँग भन्न चाहन्छु कि डोनाल्ड ट्रम्प हुन त तुलना हुँदैन, उनी कन्जर्भेटिभ टाइपका मान्छे हुन्, दक्षिणपन्थी हुन्, रिपब्लिकनसँग उनी एफिलिएटेड थिए। उनले एउटा कुरा भन्थे कि मोस्ट पपुलर हुनु भने चुनाव जित्न सहयोग हुनु हो। आजको नयाँ पुस्ता टिकटक युट्युब हेरेर हुर्किएको नयाँ पुस्ताले पुण्य गौतमलाई पार्टी नहेरिकन पनि भोट हाल्छ।
तपाईँ बाह्रबाट चुनाव लड्ने कि काठमाडौँबाट लड्ने?
मेरो चाहना चाहिँ फ्याक्टभन्दा अब अहिले यसै भन्न सकिँदैन, म जहाँबाट उठे पनि जित्न सक्छु। मेरो पपुलारिटी, मेरो योग्यता, मेरो क्षमता यत्तिको मान्छेलाई पार्लियामेन्टमा पुर्याउनु पर्छ भन्ने जनतालाई लागेको छ। तर एउटा अर्को कुरो चाहिँ के भने मलाई कम्फर्ट चाहिँ काठमाडौँबाट हुनसक्छ, किनभने यहाँ चेतनशील बढी शिक्षित जनसमुदायहरू छन्, देशभक्तहरू छन्।
जुन तपाईँ डिजिटल प्लेटफर्ममा अलिकति तपाईँ अरूभन्दा धेरै चर्चा कमाएको हिसाबले पनि काठमाडौँको जनताले हेरेको हुनाले र मलाई मत प्राप्त गर्न सजिलो हुन्छ भने त्यो तपाईँको चतुराई हुनसक्छ।
अनि अर्को कुरो मेरो इलेक्सन कन्स्टिट्युन्सीमा नेकपा एमालेको पनि अथवा नेपाली काङ्ग्रेसको पनि उम्मेदवार कमजोर छ। हुन त हामी नेपाली, सुन्नुहोस्, यस्तो हुनसक्छ पार्टीको चुनावमा जाँदा तालमेल हुन्छ, नेपाली काङ्ग्रेसको कमजोर उम्मेदवार हुनाले यदि नेकपा एकीकृत समाजवादी हाम्रो पार्टीलाई छोड्यो भने म उम्मेदवार हुन सक्छु एउटा।
एमाले र काङ्ग्रेसको उम्मेदवारसँग भिड्न सक्नुहुन्छ? त्यो ताकत मूल्याङ्कन राख्नुहुन्छ? तर काङ्ग्रेसले तपाईँहरूलाई सहयोग गर्दैन नि,
दोस्रो, नेपाली काङ्ग्रेसले धेरै चुरीफुरी गर्यो भने नेकपा एमालेसँग गठबन्धन बनाएर पनि चुनावमा जान सकिन्छ।
एमाले त तपाईँहरूलाई भोटै हाल्दैन, सहयोगै गर्दैन।
कसले भन्यो चुनावमा? त्यस तपाईँलाई थाहा छ अघिल्लो चुनावमा माओवादी केन्द्र र एमालेको बिचमा काटो छिनो थियो, तर चुनावी एकता र पार्टी एकता भयो।
तपाईँले ओलीको भाषण सुन्न छोड्नुभयो कि क्या हो?
Everything is possible in war and love. यो कुरा
एमाले अध्यक्ष ओलीको भाषण सुन्न छोड्नु भयो जस्तो छ। हिजो भर्खरै मात्रै पनि माधव नेपाल भन्ने बित्तिकै कति धेरै रिसाउनु भएको थियो।
ए बाबा, राजनीतिमा ती सब कुराहरू हुँदै जान्छ। यो त सब भन्ने कुरा न हो टाइपले उहाँले त्यसलाई भुल्नुहुन्छ। र उहाँको पनि एउटा कुरा, हामीसँग उहाँले कुनै पनि पार्टीसँग तालमेल गर्नु भएन भने उहाँको पनि हलुवा टाइट हुन्छ, एक भोटले भने पनि हार्न सक्नुहुन्छ। अहङ्कार र दम्बले मदले मातिएर चुर चुर भएर I am the state Alexander the ग्रेटको मुडमा उहाँ पनि हिँड्नुहुन्न। होइन,
ठिक छ। जस्तो तपाईँको यो अलिकति पढाइको नि कुरा आउँछ, जो तपाईँ आफैले पनि पिएचडी गरेको भनेर तपाईँले धेरै मिडियामा भनिसक्नु भएको छ होइन? त्यो पढाइ तपाईँको जुन वाकपटुताको त कुरै नगरौँ, तपाईँ बोल्ने कुरामा सबैभन्दा अगाडि हुनुहुन्छ, त्यो हामी सबैले स्वीकार्छौँ। जस्तो यो क्षमतालाई जो कोहीले लिएर आउँदैन, तर यो क्षमता तपाईँले लिएर आउनु भएको छ, अब कसरी सदुपयोग गर्नुहुन्छ? पार्टीको मार्फत जनतालाई कसरी सुसूचित गराउनुहुन्छ, कसरी उहाँहरूलाई तपाईँको क्षमता जनता माझसम्म पुर्याउने कोसिस गर्नुहुन्छ?
तपाईँको यो अमृतमय बाणीप्रति धन्य छु। म एउटा कुरा तपाईँलाई स्पष्ट रूपमा भन्छु, राजनीतिक फिल्डमा एकाडेमिक क्वालिफिकेसनको कुनै महत्त्व हुँदैन भनेर कुनै मूर्खले भन्छ भने त्यो गलत कुरा भनिरहेको छ, सम्झिनुहोस्। हामी इतिहास बनाएर आएका छौँ। ठेकी कोसेली टक्राएर, कसैको जी हजुरी गरेर, शक्ति केन्द्रको अगाडि गएर तुमेव माता स पिता तुमेव तुमेव सर्वम मम देव देव भन्दै घन्टी हल्लाएर धूपधुवार गरेर हनुमान चालिसा जपेर आएका होइनौँ। त्यस कारणले गर्दाखेरि एकाडेमिक क्वालिफिकेसनको केही महत्त्व हुन्छ। जस्तो अहिले पार्लियामेन्टमा जाने अधिकांशले मलाई भन्ने गर्छन् रिटर्न डकुमेन्ट जम्मै अङ्ग्रेजीको हुन्छ, हामी त समस्यामा पऱ्यौँ। त्यहाँ सचिवले फन पनि घुमाइदिन सक्छ। जस्तो हामी जस्तो मान्छे right man in right प्लेसको नीति लागू गरेर रामकुमारी झाँक्रीजी हुनुभयो, म असाध्यै खुसी छु। पार्टी सदस्यताको हिसाबले उहाँ मभन्दा जुनियर हो, तर पनि राजनीतिक इतिहासले उहाँ मेरो आदरणीय नेता हुनुहुन्छ, मन्त्री हुनुहुन्छ, I do highly appreciate. तर एउटा कुरा ख्याल गर्नुहोस्, अब हाम्रो पनि बाटो खुल्यो, उमेरमा पनि मभन्दा एक वर्ष कान्छी हुनुहुँदो रहेछ, मैले जन्ममिति हेरेको थिएँ उहाँको। त्यो हिसाबले हेर्ने हो भने अब कुनै पनि सचिवले हामीलाई घुमाउन सक्दैन, किनभने सचिवभन्दा हामी बढी पढेको हुन्छौँ, योग्य हुन्छौँ। त्यस कारणले गर्दाखेरि यो योग्यता क्षमता अन्तर्राष्ट्रिय फोरममा, इन्टरनेसनल फोरममा, अब फरेन मिनिस्टर कसलाई बनाउने? पढे लेखेको, अङ्ग्रेजी बुझ्ने, विश्व राजनीति बुझेको, डकुमेन्टहरू अध्ययन गर्ने मान्छे चाहियो कि चाहिएन? कुनै भुस्ती बनाएर त भएन।
तपाईँको यो भनाइले विदेश मन्त्रीको यो आफ्नो दाबी प्रस्तुत पनि भइरहेछ।
जुनसुकै मन्त्रालय हुनसक्छ, it may possible होइन, wait and see, watch and see. Okay,
जस्तो यो हामी अन्तिम अन्तिममा पनि छौँ, जुन यो मौका पाउनुभयो होइन, अब यो मौकालाई कसरी सदुपयोग गर्नुहुन्छ?
यस्तो हो, पद एउटा अवसर पनि हो, मौका पनि हो, प्लस राष्ट्र र जनताको सेवा गर्ने एउटा स्वर्णिम गोल्डन अपर्च्युनिटी पनि हो। त्यस कारणले गर्दाखेरि यसलाई सदुपयोग गरेर जनताको हितमा, देशको हितमा मैले भनेको छु, म कुनै पनि राजकीय पदमा पुगेँ भने सरकारी मोटर चढ्दिनँ र 100% तलब भत्ता गरिबलाई दान दिन्छु।
अहिले पनि तपाईँ पार्टीको सेवा सुविधा लिनुहुन्छ कि लिनुहुँदैन?
म लिन्न हो। प्राइभेट रूपमा कसैले मलाई कार चढाउन सक्नुहुन्छ, त्यो छुट्टै कुरा हो। हिँडेर मन्त्रालय जाने, साइकल चढेर अमेरिका जाने टाइपको कुरो म गर्दिनँ। त्यस्ता असम्भव स्वयं काल्पनिक फ्यान्टास्टिक कुरो गरेर फाइदा पनि छैन। सबभन्दा महत्त्वपूर्ण कुरा के भने नेपालमा जोसेफ मुचिका जस्तो उरुग्वेको राष्ट्रपति तपाईँले देख्नुहुन्छ, अथवा मनमोहन अधिकारी जस्तो, माधव कुमार नेपालज्यू जस्तो त्यागी नेताको जरुरी छ, मदन भण्डारी कमरेड जस्तो त्यागी नेताको जरुरी छ, जो हामीले आवश्यकता पूर्ति गर्नुपर्ने पनि हुन्छ। अहिले तपाईँलाई एउटा कुरा थाहा छ, जनतामा फ्रस्ट्रेसन आउनुको एउटा कारण नेतृत्व पङ्क्तिमा त्याग, तपस्या, आदर्श, मूल्य मान्यता भएन भनेर हो। कलियुगको जगजगी यति छ कि हुन त या रक्सी पिउँदैमा कोही मान्छे दानव घटिया हुँदैन पनि, नपिउँदैमा कोही महामानव पनि हुँदैन, तर अतिवादी चिन्तन, म बढी अध्ययन गरेर मेरो आँखा रसिलो भयो होला, तर कसैले पनि यो बुझ्दैनन् कि यसले बढी पढेर अध्ययन गरेर अथवा जन्मजात यसको दोषी आँखा छ भनेर बुझ्दैनन्। राहु र केतुले सायद मेरो कुण्डलीमा ताण्डव गर्यो होला। आजसम्म मैले भनेको छु, जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ कहिले पनि मैले खाएको छैन र खान्न पनि। र याद गर्नु होला, मैले भनेको छु एक घुटको म टन्न पिउँछु। के पिउँछु? पानी र चिया पिउँछु, कोक पिउँछु। कोक पनि कम पिउँछु, कहिले काहीँ आकल जुकल हो त्यो पनि छाडिदिन्छु, त्यो कुनै नसा त होइन। तर म भन्छु यदि मैले एक थोपो मात्रै मदिरा मुखमा हालेको थाहा पाउनु भने ए रक्सीको स्विमिङ पुलमा डुब्नेहरू हो, ए जाँडको किरा भइसकेकाहरू हो, ए आफै रक्सी खाएर कमेन्ट लेख्ने मानिसहरू हो, त्यो प्रमाणित गर्छ भने मेरो लाइब्रेरीमा अहिले 6000 किताब छ, त्यो दाइजो हो।
अन्तिममा के भन्न चाहनुहुन्छ?
धन्यवाद भन्न चाहन्छु तपाईँलाई, धेरै धेरै धन्यवाद।
हस्,
तिहारको अग्रिम शुभकामना सबैलाई र सबैको जय होस्, भलो होस्, सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया, सबैको हित होस् र राष्ट्र र जनताको विकास र समृद्धि होस्, म यही भन्न चाहन्छु। Thank you so much. र अर्को कुरो के पनि राख्न चाहन्छु भने जस्तो त्यतिखेर हामी आन्दोलनमा थियौँ, 33 स्तरीय आन्दोलन भन्थे, अमेरिकी पूर्व राष्ट्रपति नोबेल पुरस्कार प्राप्त जिम्मी कार्टरलाई समेत भेट्ने दुर्लभ सौभाग्य पाएको मानिस हुँ म।
र ती अनुभवहरूको आधारमा म अगाडि बढ्छु र यथेष्ट अनुभव छ। म 2045 सालमा स्कुल इकाइ कमिटीमा सङ्गठित हुँदाखेरि जन्मिएको मान्छे अहिले 32 वर्ष भएछ। 45 सालले म केटाकेटी हुँदै त्यतिखेर समेटिएको मान्छे हुँ। त्यसकारण राजनीतिमा निरन्तर छु र निरन्तर अगाडि बढिरहनेछु। मलाई त्यतिखेर म क्लासमा अलवेज फर्स्ट स्टुडेन्ट, सरले सोध्नु भएको थियो 8 क्लासमा, आज पनि मलाई सम्झना छ, के बन्छौ? मैले भनेको थिएँ म राजनीति गरेर देश बदल्न चाहन्छु। अनि उहाँले त डाक्टर इन्जिनियर पो बन्नुपर्छ भन्नुभयो। डाक्टर बनिएला तर पिएचडीको भनेर मैले भनेको थिएँ। सायद माथि कसैले तथास्तु भनिदियो उपरवालेले र त्यो कुरा अहिले लागू भइरहेको छ। र निरन्तर निरन्तर देश र जनताको पक्षमा म खटिनेछु, निस्वार्थ भावमा खटिनेछु, यही भन्न चाहन्छु। Thank you.
हस्, धन्यवाद।